नेपालको आफ्नै सिङ्गिङ रियालिटी सो वाइवाई नेपाल स्टारको सुर्खेत अडिसनबाट 9 जना प्रतियोगीहरू दोस्रो राउन्डका लागि छनौट भएका छन्। दोस्रो राउन्डका लागि छनौट भएका प्रतियोगीहरूको जानकारी दिने उद्देश्यले तयार पारिएको यस भिडियो सिरिजको यो 19औं भाग हो। यस भागमा सुर्खेत अडिसनबाट छानिएका अन्तिम 3 जना प्रतियोगीहरू नकुल कार्की, तारा थापा र सागर हमालका बारेमा चर्चा गर्दैछौँ। अन्य प्रतियोगीहरूका बारेमा जान्न हाम्रो च्यानलका थप भिडियोहरू हेर्नुहोस्। नकुल कार्की। नेपाल स्टारमा दोस्रो चरणका लागि सुर्खेतबाट छानिएका सातौं प्रतियोगी हुन् नकुल कार्की। अडियो कोअर्डिनेटर, गायक, सङ्गीतकार र रेकर्डिस्टको पहिचान बनाउँदै गरेका नकुल सङ्गीत क्षेत्रमा सक्रिय छन्। उनले यसअघि नेपाल आइडलमा पनि सहभागिता जनाएका थिए। उनका केही चर्चित गीतहरू पनि बजारमा सार्वजनिक भइसकेका छन्। उनले अडिसनमा भन तिमीले दिएका बोलको गीत गाएका थिए। उनी सोही गीतबाट दोस्रो राउन्डका लागि छानिएका हुन्। उनले पहिलो राउन्ड पार गरेसँगै आगामी दिनमा अझ सशक्त रूपमा अघि बढ्ने बताएका छन्। तारा थापा। नेपाल स्टारमा दोस्रो चरणका लागि सुर्खेतबाट छानिएकी आठौं प्रतियोगी हुन् तारा थापा। नेपालगञ्जको कोहलपुर चिसापानी निवासी तारा सानैदेखि गीत गाउन रहर गर्थिन्। पढाइमा भन्दा सङ्गीतमा रुचि राख्ने गरेकी तारा गजल गायिकाका रूपमा पनि चिनिन्छिन्। आर्थिक अवस्थामा सुधार हुनुका साथै गायनमा अभ्यास गर्न र सक्रिय रहन सक्ने भएकोले आफूले गजल गायन सुरु गरेको उनी बताउँछिन्। उनका केही चर्चित गीतहरू पनि सार्वजनिक भइसकेका छन्। उनले अडिसनमा उकाली ओह्रालीहरूमा बोलको गीत गाएकी थिइन्। निर्णायक आलोक श्रीले अर्को गीत पनि गाउन लगाएपछि उनले मेरो प्यारो मान्छे तिमी बोलको गीत गाएकी थिइन्। उनी सोही गीतबाट दोस्रो राउन्डका लागि छनौट भएकी हुन्। सागर हमाल। नेपाल स्टारमा दोस्रो चरणका लागि सुर्खेतबाट छानिएका नवौं प्रतियोगी हुन् सागर हमाल। उनले यसअघि नेपाल आइडलमा पनि सहभागिता जनाएका थिए। उनले अडिसनमा माया मेरी साँझ बनी बोलको गीत गाएका थिए। उक्त गीतमा निर्णायकको मन जित्न नसके तापनि सागरले दोस्रो गीतबाट भने निर्णायकहरूको मन जित्न सफल भएका थिए। उनले दोस्रो पटक बादल बनाइदेऊ बोलको गीत गाएका थिए। यस गीतबाट भने उनले निर्णायकको मन जित्दै दोस्रो राउन्डमा जान सफल भएका थिए। आदरणीय दर्शकवृन्द, तपाईलाई यो भिडियो कस्तो लाग्यो? तपाईलाई यी प्रतियोगीहरूमध्ये कसको आवाज मन पर्यो? कृपया कमेन्ट गर्नुहोस्। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्।